होइन, आमाहरूलाई बच्चा पढाउन गाह्रै भएको, लेख्न गाह्रै भएको हो। लु यसो गर्नुहोस्, पहिला यहाँ हेर्नुहोस्, तपाईँहरूले पहिला नानीहरूलाई लेखाउँदाखेरि तपाईँहरूले भन्नुहोस् आफ्नो सानो नानीलाई पहिला लेखाउँदा लु रोटी बना बाबु भनेर यसरी गोलो बनाउन लाउनुहोस् है। अनि रोटी बना भनेर बनाएपछि लु आधी मात्रै रोटी बना बाबु भनेर सी जस्तो लेख्न लाउनुहोस्। अनि अर्कोपट्टिबाट रोटी पोल त बाबु भनेर अर्को सी जस्तो लेख्न लाउनुहोस्। अनि लु उँधोबाट पोल त रोटी भनेर उल्टो यु जस्तो लेख्न लाउनुहोस्। अनि लु फेरि माथिबाट पोल त बाबु भनेर यसरी गर्न लाउनु हगि। अनि त्यो नि गर्न आएन भनेदेखि चाहिँ झन् त्यति नि गर्न जानेन भने पहिला नानीलाई लेख्न लाउनुहोस्। एउटा सिधा धर्का लु बना त नानी, यसरी लट्ठी बना भन्नु, लट्ठी दुई तिनचोटि जति लट्ठी बनाउन लगाउनु है। अनि नानीलाई लु ठाडो लट्ठी पार त बाबु भनेर यसरी तिनवटा बनाउन लाउनु। अनि तपाईँले स्ल्यास जस्तो छड्के बनाउनु बाबु लट्ठी भनेर यसरी गरेर तिनचोटि बनाउन लाउनु। अनि अब अर्कोपट्टि फर्काएर बना बाबु भनेर यसरी गर्न लाउनु। हेर्नु है, यसरी लगाइसकेपछि चाहिँ तपाईँको नानीले बिस्तारै बनाउँछ। लु अब सिँगै रोटी पोल त बाबु भन्नु, सिँगै पोल्न लाउनु। अनि त्यसपछि चाहिँ लु आधी मात्रै बना बाबु भन्नु, आधी लाउनु। अनि उल्टो सिल्टो सी जस्तो बनाउन लाउनु है। अनि फेरि यु लेख्न लाउनु, उल्टो यु लेख्न लाउनु, अनि छड्के लट्ठी लेख्न लगाउनु होइन, अनि तेर्सो नि लेख्न लगाउनु। यसलाई कट अब काट बाबु भन्नु, यसरी यो लट्ठीमाथि लट्ठी राख भन्नु, एक्स लेख्न लाउनु। अनि यसरी सिधा सिधा पनि मिलाएर राख भन्नु, यसरी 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 पनि मिलाएर राख भन्नु। यति गर्नुभयो भनेदेखि तपाईँको नानीले लेख्न जान्दछ। यतिबाट नै सबै खाले अक्षरहरू बनिन्छ, बुझ्नुभयो के त? जस्तै अब तपाईँलाई ए लेख्न लाउनु पऱ्यो भने त्यो छड्के लट्ठीलाई यसरी अघि राखेको थियो, अनि धर्का तान ए भइहाल्यो। बी लेख्न लाउनु पर्नु पऱ्यो भने अब सिधा धर्का लेख्न लाउनु, अनि अघि आधी रोटी बनाएको फेरि दुईवटा यसरी बनाउनु लाउनु, बी भइहाल्यो हेर्नु है। अनि यतिबाट चाहिँ सबै कुराहरू बनाउन सकिन्छ। अब सी बनाउन त भइहाल्यो हेर्नु, सी होइन। डी बनाउन एउटा लट्ठी लाउनु, अर्कोतिरबाट रोटी पोल्न लाउनु, डी भइहाल्यो। अब ई बनाउन लाउनु पऱ्यो भने हेर्नु त ई भइहाल्यो। एफ बनाउन लाउनु पऱ्यो भनेदेखि टी ठाडो लट्ठी तेर्सो ए एफ। अनि जी लेख्न लाउनु भने एउटा यसरी रोटी आधी बनाउन लाउनुहोस्, अनि त्यहाँबाट उसलाई यसो गरेर चाहिँ अलि माथि लट्ठी टाँगेको जस्तो गरेर यसरी जी भइहाल्यो होइन त। अब त्यस्तै गरेर अरू यो कर्मसँग हुन्छ। अनि क ख लेख्न लाउनु पऱ्यो भने पहिला लट्ठी तान बाबु भन्नु, अनि ठाडो लगा भन्नु, अनि आधी रोटी पोल यता भन्नु, अनि यताबाट आधी पोल भन्नु भइहाल्छ। लु यसरी नै अब ख लेख्नु पऱ्यो भने यसरी लट्ठी तान भन्नु, यसो गर्नु, अनि यसो गर्नु, यसरी आधी रोटी पोलेपछि ख। हेर्नु त, जुन अक्षर पनि यसैबाट बनाउन सकिन्छ। यी ग को लागि यसो गर्नु, अनि यसरी उल्टो यु जस्तो लेखेर यसरी यो सजिलो हुन्छ है। घ लेख्न आएन, अप्ठ्यारो भयो भने यसो गर्नु, यी दुईवटा रोटी भने घ भइहाल्यो होइन। अब ङ लेख्नलाई त तपाईँलाई सजिलै आइहाल्छ। यसो लट्ठी तान्न लाउनु, यसो गर्नु, एउटा आधी रोटी यताबाट पोल्न लाउनु, आधी रोटी यताबाट पोल्न लाउनु, यो अनि यसरी जोडिदिनु भयो भनेदेखि चाहिँ भइहाल्यो होइन। अब यसरी गरेपछि ङ भइहाल्छ। च लेख्नु पऱ्यो भने ल हेर्नुहोस्, च यस्तो तरिकाले लेख्न लाउनु भने सजिलो हुन्छ। लु मन पऱ्यो भने लाइक कमेन्ट, अरू के सिकाम। 45 वर्षसम्म पढाइयो होइन। अब यसरी नै सबै कुरा पढेको अनुभव छ र त्यसरी नै सम्पर्क राख्नुहोला। ल है त, नमस्ते।